अहिले दिनहुँ नै हामीहरूले प्राय जसो आगलागीको घटनाहरू देख्दै आएका छौं, सुन्दै आएका छौं। यसै अनुरूप आज बिहान 8 बजेतिर रिम्बिक लोधोमा समष्टिको झेपी ग्राम पंचायत अधिनस्थ राई गाउँको एउटा घरमा आगो लागेर घर जलेर खरानी भएको छ। स्थानीय उत्तम राईको घरमा बिहानी पख घरको भान्सा कोठाको चुलाबाट आगो फैलिएपछि आगो लागेको पत्तो भयो। गाउँलेहरूले आगो नियन्त्रणमा ल्याउन धेरै प्रयास गरे तापनि उनीहरू सफल भएनन्। खबर पाउन साथ क्षेत्रीय सभासद नर्देन शेर्पा घटनास्थलमा पुगेर पीडित परिवारलाई भेटेर राहत सामग्री साथै 50,000 रुपियाँ सहयोग गरे। सभासद शेर्पाले पीडित परिवारको निम्ति छिटै एउटा पक्का घर निर्माण गरिदिने वचन पनि दिएका छन्।
त्यति नै ठुलो कुरो हो नि। होइन, उताबाट खिड्कीपछि पनि टिपिसकेको भए अतालेको बेलामा फेरि लुगा बेगार क्या, अब यसो लुगा बेरेर।
कि चाहिँ कतिको हाल्नुपर्छ?
खुला गरेको हो, म त केही किनेन, पस्नु हुँदैन।
घर चाहिँ त्यो माइला भट्टी भट्टी आउँदैछ त, सुतिरहेको थियो नि, झन् झन्डै डढेछ नि मान्छे।
के को थियो? काठको थियो घर चाहिँ? काठकै थियो हजुर, ठिकै काठको।
काठै काट्थ्यो नि त्यो।
कति बजीको बिहानको कुरा हो यो?
र हामीसँग यसरी नै हाम्रा कर्माध्यक्ष मिलन प्रधान अनि क्रमाध्यक्ष गङ्गा लक्ष्मण पनि हाम्रो साथमा हुनुहुन्छ।
होइन, ऊ चाहिँ बिचरा सुतिरहेको थिएछ, नानी अलि आगो बेसी लगाइरहेको थिएछ, स्कुल जानु हतारले त्यहीबाट टिप्यो।
र हेर्नुहोस् है, एकदमै केही रहेन रहेछ।
यहाँ भएको डकुमेन्ट हो।
बाफ्रे बाफ।